कोही कताबाट कोही कताबाट आइदिन्छन्, अनि त मलाई गाह्रो हुन्न राजाहरू। अब मुस्ताङमा भन्ने त बल्ल भयो यार। हेत्तेरिका बाटो देखेर सेन्टी फ्ल्याट खाइने हो यो गाँठे। केही देखिन्न त बाटो त, अनि कहाँ कुदाउने हो है? नचलाइ नचलाइ, ढुङ्गा छ यहाँ त, गाडी पो पल्ट्यो हिजो त। ए बा, अनि बल्ल धुलो खाएर अनि बल्ल मुस्ताङ जान्ला हो जस्तो लागिरह।
फोहोर भन्छ अन्त।
मार्केट खाए त के हो यस्तो चस्माले त।
So hi everyone, welcome to my channel, it's me Maya. So आइपसँग सन्चै हुनुहुन्छ होला। सो म पनि ठिक छु। आज चाहिँ एकदमै हतार हतारमा म मुस्ताङ जाँदैछु। तपाईँहरूले थम्बनेल टाइटलबाट थाहा पाइ नै हाल्नुहुन्छ म कोसँग जाँदैछु भनेर, होइन? के अरे अनि बोल्नु परेन त। अनि मम्मीमा जान लाग्यो खासमा मुस्ताङ चाहिँ। अनि बाबा पनि तलसम्म बाटोसम्म जानुहुन्छ, किनभने म एक्लै मान्छेले त हेलमेट छ, ब्याग छ, क्यामेरा समाउनु पऱ्यो, सकिन्न नि त। त्यही भएर जम्मै मम्मी बाबा सबैलाई लिएर हिँडेको। हल्का हल्का घाम लागिरहेछ, 9:30 भइरहेछ, 9 बजीतिर हिँड्ने भनेको। बेनी पनि हल्का घाम छ, नानी त हाल्यो mummy. So stay tune guys. साथीहरू फाइनली ब्याग यसरी बाँडेको मैले साडल यस्तो गऱ्यो भने चाहिँ नहल्लिँदो रहेछ कि। सो मम्मी पछि बस्नुहुन्छ, हाई भन्नु यहाँ, हाई यस्तो गर्नु, हाई गर्नु।
हाई। हाई।
सो मम्मीको पनि फर्स्ट टाइम हो मुस्ताङमा होइन? कहिले जाने हो त नि यता ब्रदर फेरि मुस्ताङ कहिले हुन्छ होइन? के गर्नु, बाबालाई लैसे मम्मीलाई लैजानु पऱ्यो, मम्मीलाई लैसे बाबालाई लैजानु पऱ्यो, घरको एक्लै छोरी गाह्रो छ। ल जानलाई रेडी हो मुस्ताङ?
अँ।
कस्तो फिल भएको त नि बाइकमा जाने भन्दाखेरि?
खुसी लाग्छ नि।
फर्स्ट टाइम पाइट लाग्यो है फेरि मेरो पाइट।
अँ अँ।
ल साथीहरू गोप्रोमा भेटौँ न। बाइक स्टार्ट हुँदैछ, यस्तो गाह्रो हुन्छ बाइक स्टार्ट हुन, के गर्नु। सो let's go साथी।
ल साथीहरू गाउँबाट पनि लाग्यो होइन। मम्मीलाई चाहिँ हल्का अब बाइकमा चढ्ने बानी छैन जे भए पनि, अनि डर लाग्छ। अहिले अफरोडमा त झन् मैले हालेकै छैन, एकदमै डराउने भएर। अनि खासमा यो मुस्ताङको राइड चाहिँ कसरी बन्यो त भनेपछि मेरो पहिलेदेखि चाहिँ सोच चाहिँ थियो के अरे, लाने नलाने के गरौँ गरौँ भइरहेको थियो। अनि त्यही पनि लगाऊँ न त, बिचरा जानु भएन है, अनि त्यही भएर चाहिँ लगाऊँ सकेसम्म त बाबा मम्मीलाई एकैछिन लगेको भए राम्रो हुन्थ्यो। अब एउटा बाइक छ अनि कसरी उ गर्ने होइन, अनि त्यही भएर चाहिँ मम्मी अध्येर बस है। ल हामी चाहिँ तल आइसक्यौँ, बाबा चोर झरिसक्यौँ। म चाहिँ बिचमा चाहिँ उ गरेन, भ्लगहरू बनाएन, किनभने चाहिँ तपाईँहरूले देखिराख्नु भयो, अनि एउटै बाटो नि के बनाउने भनेर चाहिँ बनाएन खास मैले चाहिँ। मम्मीलाई चाहिँ निकै गाह्रो भयो बिचरा ओह्रालोमा त। म फेरि रिसिन भन्दा पनि रिसिन्छु। त्यो अब बाटो अलि अप्ठ्यारो छ नि त ओह्रालो मुखे त्यही पनि, अनि त्यो अलि धेरै बोल्दैछ त फेरि ध्यान एकातिर एकातिर जान्छ, एकातिर एकातिर गएपछि के हुन्छ, लोटिन्छ। अनि त्यही भएर चाहिँ रिसिन भन्दा पनि रिसिन्छु क्या म। अन्त बेनी गएर बेनी चाहिँ काम छ मम्मीको सानोतिनो, अनि कामसाम सकाएर त्यस पछाडि बल्ल गइन्छ। नचलाइ नचलाइ, ढुङ्गा छ। साह्रो लाग्छ, अलिकति अगाडि आएर रहेछ कि यो ऊ अलि लुज भएछ क्या क्या। आया आया, यो डोरीहरू अलि पछाडि सार्नु पऱ्यो, अनि भएन अलि उता जाऊ लाग्छ यहाँ। यहाँ त गाडी पो पल्ट्यो हिजो त, कहिले पल्टेको होला नि हिजो? अह थाहा पाइनँ म त। यस्तो भएर चाहिँ यत्रो ठुलो ट्रक, ए बा, अनि डरै लाउँदो। डर लाग्यो तिमीलाई नि? हँ? धन मान्छेहरू के भयो कि भएन रे?
होइन रे,
ल फाइनल्ली साथीहरू यहाँ काम साम सब सक्यो मम्मीको, त्यही भएर हामी जान लागेको। सो आया कति भयो, दिउँसो हुन्छ 11:34 भयो। सो क्यास पनि निकाल्नु जान्छ, क्यास निकाल्ने के गर्ने कन्फ्युज भइरह। सो त्यसै हेर्छु के हुन्छ मोड होइन। अनि त्यस पछाडि चार्ज त रहेछ के अरे, बिहान वहीँबाट भात खाएर आएको, हल्का भोक लाग्ला जस्तो गरे। अब ए मम्मीलाई पनि जति बनाइदिए पनि राम्रो भएन भने गर्छन् झोला। साथीहरू अब चाहिँ बेनी कटिन्छ। अनि धेरै काम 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 भएर हो कि के हो हुन्छ नि, घुम्न जान लाग्यो जस्तै नलागेको कि मलाई त, किन हो किन हो भाइ। अनि अहिले बल्ल अब सबै कामहरू सक्यो नि त, बल्ल कालीपुल आएपछि अझै पनि हुन्छ नि म मुस्ताङ जान लागिरहेको जस्तो लागेको छैन भने के हो पागल जस्तो कि के हो म। फाइनली कालीपुल, ओहो अब बल्ल यहाँबाट अलि पर गएपछि बल्ल मुस्ताङ जान जस्तो हुन्छ। मम्मी सिधा बस, फ्युल पनि छ क्यारे, खै हाल्दिनँ होला, उतै गएर हाल्नु पर्ला। यति हेभी हेभी लुगा लगाएको है, अनि त्यही माथि काम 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 हुँदा त आम्मा एकछिन त डिप्रेस होला जस्तो हुने क्या गर्मीले क्या, फेरि टेन्सनले होइन। लास्ट धुलो छ होला जस्तो लागिरहेको मलाई, किनभने चाहिँ कति दिन भयो पानी परेन नि त, बाटो नि बिग्रियो होला। ओहो रहर गरेर खुब मुस्ताङ लैजाने आमालाई भन्ने त भयो, यहाँ अघि ओह्रालोमा गाउँको ओह्रालोमा सरेमा त सरे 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 एकछिन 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 भन्छन् घरि के भन्छन् घरि के भन्छन्, ए बा एकछिन त दिमागै खराब भएको थियो। तर अब के गर्नु त नि, रिसाएर भन के गर्नु भएन। कस्तो राम्रो हिमाल देखाएको हेर्नु त, हुन त मेरो आँखा देखाएको त यहाँ क्यामेराले त देख्दैन। अनि त्यही पनि अब यहाँ नजिकै चाहिँ गलेश्वर मन्दिर आउँछ, बेनीको प्रख्यात एकदमै राम्रो मन्दिर हो गलेश्वर मन्दिर। मन्दिर हो देखिरह सानो माथिको छुच्चो। ल साथीहरू बल्ल बल्ल धुलो खाएर अनि बल्ल मुस्ताङ जान लाग्यो जस्तो लागिरह। अनि मैले चाहिँ यहाँ बटनहरू लगाएन उपर गर्मी भएर, अब चाहिँ लाउनु पर्ने हुन्छ किनभने फेरि सबै धुलो छिर्छ। बाटो कतिको बिग्रियो, अस्ति पहिरो गएको थियो, कस्तो भयो बाटोहरू। आइया अब छोयो नि मेरो,
म त टाढा आउनु नि त।
कस्तो गाडीवाला हैछ, डर भयो है, एक बाङ्गे नभऊ। ए बा कस्तो रे आएको यार, कति पेल्न सकेको हो यार। जे होस् बाटो अहिलेसम्म ठिकै छ, हेर्नु न कस्तो राम्रो झर्ना छ। म चाहिँ मम्मीसँग भएर चाहिँ बिस्तारै नै हिँडिरहेको, अब बेसी कुदाएर नि के गर्नु, गर नि बस्ने हो के अरे। छिटो भयो भने एकछिन मार्फा छिर्नु पर्ला भनेको अरे, ढिला हुन्छ होला। अब भोलि मुक्तिनाथ गएर अनि छिर्नु पर्ला नि त, अब के अन्त नि होइन। मलाई एकदमै अप्पर जानु मन थियो तर हुँदैन रहेछ, सोचे जस्तो जिन्दगी नरहेछ भने जस्तै भयो। अगाडि गाडी गइन्, मलाई गाह्रो भयो हामीलाई धुलोले। खासमा त सोच्या त हो के अरे अप्पर जाने भनेर, अब त्यस्तै भयो। अब नेक्स्ट इयर जाम्ला नि, नेक्स्ट इयर भनेर नि झन् अर्को नेक्स्ट इयर जाम्ला, किनभनेपछि यसपालि टाइम त्यस्तै भयो। म धेरै गाउँमा बसेँ यसपालि, अनि फेरि पानीहरू पनि एकदमै परिरहेको थियो नि त, त्यही भएर पनि चरप्पसम्म त डर लाग्ने खस्लौ जस्तो गर्छौ त। आफै उठेर गएको हो, जान जान गएको होइन के अन्त नि। फेरि बाटो नि यस्तो छ, मम्मीले धेरै गाली गरेर भन्नु बिचरा हो र। अब यति हो, अलि उताबाट छ कि अब नत्र भने छैन छैन भनेर दाँत दिँदै गरेको मम्मीलाई। उहाँ पनि मानेका ए थिएन नि, सबै पिच छ बाटो, जाम सजिलै हुन्छ, यति गाउँको बाटो मात्रै अप्ठ्यारो भन्दै झुट बोल्दै आएको। पानी नआएको धुलो त लास्ट खाइने भयो यार। अब कुदाउन नि भएन, यहीँ त मम्मीलाई गाह्रो हुन्छ, झन् गाह्रो हुन्छ, बिस्तारै जान्छु बरु। अब मुस्ताङ जाने भन्दाखेरि चाहिँ छुट्टै भाइब्स आउनु हुन्छ के, भन्दा बेस्ट चिज यहाँ कति जानु भन्ने चाहिँ हुँदैन कि, जतिचोटि कस्तो आछिङ आला जस्तो गरेको त यता आएको, आछिङै होइन। त्यहीको बेस्ट थिङ भने चाहिँ मुस्ताङ चाहिँ जति आए पनि आम आम नै हुन्छ कि। अझ भन्ने हो भने त मुस्ताङको त सबै ठाउँ घुम्नु छैन कि, कति धेरै ठाउँहरू छ कि घुम्नलाई भन्ने हो भने साथीहरू होइन। पहिला यहाँ कति अप्ठ्यारो थियो, बर्खामा त यहाँ ठुलो पानी आउँछ क्या त, कस्तो गाह्रो हुन्थ्यो सुरुमा हामी धेरैजना गएको थियौँ है, त्यति बेला त बाटो त कति हो कति अप्ठ्यारो थियो मम्मी। अहिले हो बाटो राम्रो भएको। के भएछ यहाँ, बाटो जाम भएछ कि के हो? ए
फर्किन यो खानु थाल्छ।
कस्तो छ कन्डिसन होइन?
अप्ठ्यारो भयो नि त
खोला त ठुलै रहेछ के भाइ?
हो त।
ए ओहो बाटो त डेन्जरै रहेछ मम्मी। तेरिका। ए के गर्दै यार दाईहरूले यार, बाटो जम्मै ब्लक गरिदिएर।
अब गाडी यता आउने हो नि त।
दाई अलि माथि गए त हुन्थ्यो नि। दाई अलि अगाडि जाने भन्नु न,
ठुलो छ।
छिर्ला नि। ए
कुन चाहिँ क्या भाइ अलिकति बाटो हुन्थ्यो कि
अलि अगाडि गइदियो हुन्थ्यो के अरे, जान्छ होला अब त। मेरो सडक लाग्छ नि त यहाँ, त्यही भएर डराउनु पर्ने कन्डिसन छ क्या।
म छेक्छु
केही हुन्न होला नि। आमामामा पानीमा हिँड्दा त डेन्जर गरेर चाहिँ फुल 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 गर्छ त। बिस्तारै जाउँ साथीहरू, बिस्तारै, केही छैन होइन। दाइहरूले त झ्याप झ्याप नरोक्दै हुन्छ, त्यही हो क्या मैले भन्नुपर्ने। ओइ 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 अरू त केही छैन त्यस्तो। फाइनल्ली निस्क्यौँ हामी त, खुसी लाग्छ र। यता हेर त, मार्केट खाए त के हो यस्तो चस्माले त।
ओहोर भन्छ अन्त फेरि ओहो ओहोर भन्छ अन्त फेरि ओहो अगाडि आएको हे ओ
अगाडि आइज क्या यो झोला। ल साथीहरू यो छोरा पनि हेर्नु तपाईँले, मेरो मम्मीले टोपी लाउँदै हुनुहुन्छ। अब चाहिँ हामी अब निस्किन्छौँ, आउनु है गाडी हेरेर। के अरे मेरो साडल ब्याग हल्का सरे जस्तो लाग्यो, अनि मम्मीलाई अलिक गाह्रो भयो जस्तो फिल भयो, त्यही पनि अब केही छैन, मिलाउनु पर्ने। ल अब चाहिँ हामी निस्किनु लाग्यो यहाँबाट। ल बस्नु, मम्मीको चस्माले मार्केट खाइछ अस्ति बाबाले खायो, आज मम्मीले।
बाटो।
केही हुन्न नचल, खज्यो नि केही नि हुन्न, जे गरे नि केही नि हुन्न। ओहो यहाँ त फेरि डेन्जर छ नि साथीहरू। समाऊ है मम्मी, यो बाटो नि पिच गर्ने हो भने त ओहो अफरोडै रहँदैन यार मुस्ताङमा त। अप्पर त हुने भयो के अरे, अप्परमा नि काम सुरु भयो भने त सुनेको हो के अरे, अब I don't know.
मम्मीलाई त सजिलो भयो होला, मेरो अगाडि सिटमा आइदिएर बसिरह, मलाई गाह्रो भयो। के हाने हो, मम्मीलाई सजिलो भयो भयो, मलाई किन चाहियो सजिलो। ल राम्रो बाटो आयो मम्मी, सर अब पछाडि। बाटो चाहिँ बिचबिचमा डेन्जरै भइरहेछ, नत्र त एकछिन आनन्दले सर हिँड्यो, एकछिनमा त फेरि यस्तो आइपुग्ने पुगिहाल्ने क्या। डोजरहरू त स्ट्यान्ड बाई छ त अनि है, अझै भने अब पर्यटकीय स्थल हो नि त, अनि त्यो भएर पनि गर्नै पऱ्यो कि। ल है साथीहरू, बल्ल बल्ल तातो पानी आइपुग्यो। अब एकछिनमा अलि पर गएर केही खाएर अनि जानुपर्ने हुन्छ। हामी यहाँ त्यही हाम्रो एउटा तातो पानी छ है, त्यस्तै डुब्ने ठाउँ छ क्या उयोमा नै। अँ ऊ त्यहाँ ऊ त्यही हो तातो पानी भन्ने ठाउँ। अब यहाँ बसेर किन भट्किँदो र पर के खाने हो? ओइ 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 ल त ल फेरि साथीलाई हल्का अगाडि आए जस्तो भयो क्या त्यो मम्मीलाई ठिकै भयो होला। खै कहाँ बस्ने हो त नि मलाई पनि थाहा छैन।
सो साथीहरू हामी यहाँ तातो पानी आएर बसेको। मम्मी कस्तो भइरहेको नि अहिलेसम्म? कस्तो भइरहेको बाइकमा भनेको?
ए
बाइकमा बस्दा नयाँ ठाउँ देख्दा खुसी लाग्यो?
खुसी लाग्यो।
त्यही खुसी लाग्दाखेरि के भन्दा आउँछ तिमीलाई?
केही नै आन्न मलाई
बाटो कस्तो लाग्यो?
राम्रै छ।
राम्रै छ।
हाम्रो गाउँतिर भन्दा त राम्रो छ नि, पिच गरेको कोही ठाउँ कोही ठाउँ नगरेको।
त्यही हो कि बाटो त अब आउने जतिलाई त कतिलाई त थाहा छ क्यारे। अब एक दुई ठाउँ चाहिँ अफरोड छ नि, नत्र त प्रायः जस्तो पिच भइसक्यो नि। अब त तातो पानीदेखि उता त झन् अब लगभग त्यही रूपसे त अब त्यही होला अफरोड, नत्र त छैन होला मेरो विचारमा, त्यस्तै लाग्छ मलाई। के के हो। अब यहाँ बस्दैछौँ, केही खान्छौँ अनि त्यस पछाडि फेरि जान्छौँ बिस्तारै बिस्तारै। म त एकदम बिस्तारै कुदाइछु है मम्मी, कि साह्रो कुदाऊ होइन? आशा बिस्तारै कुदाऊ भयो त्यो म नत्र त यहाँ आधी घन्टा पनि लाग्दैन यार तातो पानी आइपुग्न। वहाँबाट 1 घन्टा लाएर आइछु अझ।
होला नि।
हाँस्छन्।
फेरि हामी निस्क्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ टुइटी लाएर गाँठे। ल साथीहरू हामी चाहिँ निस्केको होइन, बाटो त अप्ठ्यारो रहेछ क्या यहाँ त गाँठे। ओहो कोही कताबाट कोही कताबाट आइदिन्छन् अनि त मलाई गाह्रो हुन्न। राजाहरू के गरेको यार यस्तो।
जानु होला।
हैट आफूहरू राम्रो बाटो आउने अरे, हेर यस्तो पानीको बाटो हाल्नु पऱ्यो अब। गाडीहरूलाई पनि देख्दै रिसी उठेर आउँछ यार। बाटो चाहिँ डेन्जरै बिग्रेर रहेछ यो साल चाहिँ। पहिला त यस्तो भयो जस्तो लाग्ने थिएन त मलाई त। ओहो रङ लेनमा आएछु म त, गाह्रो हुने भयो। आम्मा हो यस्तो हिलो पानी बाटो हाल्ने होला यार है। ओहो चिप्लिन्छ के गाँठे, एकछिन त रोक्दिने हुने गाँठे गाडीहरूले नि साह्रै। Foot brake is most important in हिलो।
त्यही बेला पानी
समातै के अन्त नलैर हो, पछि पछि नि गाडी आइसक्यो, गाडी आयो, गाडीले पेल्छन् नि हामीलाई फेरि, हामी नजाने भने त। हेट नौछन्ने हो भने त पालै दिन्न नि त अन्त। के हो र अगाडि त लास्टै जाम छ त यार, कति धुलो यस्तो। ए के गरौँ ल रहेछ र यहाँ, डर बस है उछत्ते होला के मुस्ताङमा भन्ने त बल्ल भयो यार। केही देखिन्न त बाटो त, अनि कहाँ कुदाउने हो है।
बाटो देखेर सेन्टी फ्ल्याट खाइने हो यो गाँठे। कहाँ हो रे यार मम्मी बाटो? हे बा यो बाटो लास्टै रहेछ अहिले त मुस्ताङ बाटो त। अब छिर्ने कि नछिर्ने हो गाडी यस्तो छ, नरोक्दै हुन्थ्यो कि रे, नरोकेपछि त केही हुन्न क्या। ओहो यस्तै हो भने त हामी त 5 घन्टामा पनि पुगिन्न पो मुस्ताङ मुक्तिनाथ त। यो रूप्सेको छेउमा त पुरै प्लास्टर हालेर रहेछ, कस्तो हिलो हुन्थ्यो यहाँ पनि। देख्यौ छरा कत्रो यता बस्ने कि उतै बस्ने? तेरि न बिस्तारै ढल्क्यौ न, ढल्किन पनि यार, ढल्लकै परेर त अन्त बाइक त उतै जान्छ त अन्त। साथीहरू आएर पनि बस्यो, मेरो बाइकको हालत यस्तो भइछ बिचरा, बाइकले लास्टै गाह्रो भयो, मम्मीलाई बिचरा घुँडा दुखेर बर्बाद भयो, देख्न सक्नुहुन्छ छोरा। मेरो नि यस्तोमा पुरै दाँत बसेर है डेन्जर भयो जस्तो, काली नै काली भएछु म पनि। अब एकछिन यहाँ बस्ने अनि आराम गर्ने अनि फोटो सोटो खिच्ने अनि जाने।
उही त्यहाँ के चढ्ने
के पऱ्यो त म झर्न परेको नि त्यहाँ झर्नु झरेर हुन्छ र। बाटो त अप्ठ्यारै छ नि साथीहरू, पहिलाकोदेखि त अहिले त धेरै राम्रो हो के अरे, तर पनि अब कहाँबाट हान्ने यार, लेनै छैन त मुला। ए बस्छ मम्मी, सिधा बस्छ त, बाङ्गे भयो मम्मी, जहिले बाङ्गे बस्छ, बाङ्गे बनाउँदै सजिलो भइसक्यो क्या त्यो मम्मीलाई, अनि त्यो भएर जति बेला नि बाङ्गे बसाएपछि नामै बाङ्गे राखिदिनु पर्छ क्या मम्मीको त।
कता बाङ्गे हुन्छ देखेको
अँ ऊ हेर त कत्रो है, डेन्जरै छ नि पहिरो। यहाँ घाँसमा पर्मिट बोलेको क्या, पर्मिट रे फेरि। आयो यो पर्मिट भनेको नि कहानी छुट्टै छ। आयो इन्ट्री गराएर लागियो अब लेतेतर्फ। लेते यहाँबाट 7 किलोमिटर छ जस्तो लाग्छ मलाई। सो let's ऊ त्यो देखेछ नि पहाड, त्यो पहिरो गए जस्तो, त्यहाँ गएपछि त आइहाल्यो नि। साथीहरू फाइनल्ली आइयो लेते। अब यहाँबाट जोमसोम 26 किलोमिटर अरे। हेर्नुहोस् मुस्ताङको रोड कन्डिसन यस्तै होला, यस्तै छ बाटो। धुलो त कति हो कति हो कुरै नगरौँ, निन लाउनु लागिसक्यो चलाउँदा चलाउँदै। धेरै पिच बाटोमा चलायो भने निन लाउँछ नि त, त्यही भएर होला नि। मम्मी डर भएर बस है, बरु अरूभन्दा नि वाप्पे आयो के भने तिमी बाङ्गे भइछौ क्या, यस्तो के गर्यो भने ल्वात्तै खोजौला जस्तो
आमा भोलि
हो। कत्रो गाडी आउँछ र
कहाँ
बसेर केही खान भए हुन्थ्यो कि रे, त्यो अगाडि गएर केही खाम्ला नि त, चिया सिया खाएर जाम्ला है। अहिले चाहिँ हामी पानी खान लाग्यौँ। हेर्नु न हात कस्तो भयो यार, छ्या हात त डेन्जर भएछ। अब चिया खान्छौँ एकछिनमा अनि जाने हो। अस्ति कस्तो कस्तो बनायो क्या, अनि त्यही भएर रेस्ट गरे जस्तो हुन्छ भनेर बसेको। अब हामी चाहिँ यहाँबाट चिया खाएर नि हिँडिसक्यौँ, किनभनेपछि मैले माथि टाइममै पुग्नुपर्छ, होटल खोज्नुपर्छ, होटलको बारेमा नि केही पनि थाहा छैन, कसैलाई नि सोध्दै छैन, त्यही भएको भएर चाहिँ गाह्रो छ नि साथीहरू। सक्नुहुन्छ ओहो हेर्दाखेरि त कस्तो राम्रो लाउने नि है यो मरुभूमि, तर के गर्नु फेरि एक्चुअलमा चाहिँ अलिकति कस्तो कस्तो नि लाउँछ मलाई त। हावा त के डेन्जर चल्छ भनेको, आमामामामामामामामा यो घामले तिलतिलाएर आँखा नि केही पनि देखिन्न रामाराम। अब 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 यो हावा, यो हावाको कसम भन्ने त्यो चाहिँ डाइलग बनाएको होइन रहेछ यार। आमामामामा दामी हो त्यो।
भित्र अब यहीँ बस्ने हो।
यो ऊ यता राख्नु हुन्थ्यो त।
अहिले राख्छु म आफै, you don't worry मेरो my mom. So ल फाइनल्ली आइपुगेँ म होटल। एकचोटि भन्दा एक सर्टमै पाइयो होटल, त्यही राम्रो कुरा होला। अहिले एकछिन भेटौँ ल। सो साथीहरू हामी आएर खान लागेको चाउचाउ र अन्डा, पानी पनि आइपुग्छ, लाउनु खामै। अब मम्मी त एकछिन सुत्नु भयो नि, छेउ कति चिसो पानी हो,
तातो होइन र?
तातो यहाँ तातो पानी त अलि तातो है दिदी भन्थ्यो के अरे भाइले।
पानी त तातो खानुपर्छ, चिसो खानुहुन्न त।
र
यस्तो ठाउँमा त
तिमीलाई त बरु टाउको दुखेन भन्छ, मलाई त टाउको दुखेछ अन्त। खान त बाटैभरि खुब खाइयो आज, त्यही पनि खाऊँ न त भनेर चाउचाउ र अन्डा हो प्लेन। ल साथीहरू मैले चाहिँ खाइसकेँ, मैले चाहिँ खाँदै हुनुहुन्थ्यो। कपालहरू पुरा यस्तो बनाएको भने भ्लग चाहिँ यतैतिर इन्ड गर्नुपर्छ होला, किनभने चाहिँ भ्लग धेरै लामो भइसक्यो नि त। अनि त्यो भएर अब अलिक छोटो मिठो बनाएर हाल्ने ट्राई गर्छु के अरे होइन। त्यही हो। मम्मीलाई कस्तो लाग्यो त नि आज यति टाढा आउँदा, नयाँ ठाउँमा आउँदा छोरीसित, त्यही पनि बाइकमा जम्मै दुखी र हालत खराब भए कस्तो लाग्यो त नि?
रमाइलो लाग्यो यस्तो टाढा ठाउँमा हो, हिमाल देखिने राम्रै लागेन।
हो शरीर कति दुखेर एक नै सुतिसकेको छिटो एकैछिन निदाएको थिएँ म त फोन हेर्दा हेर्दै।
दुख्यो नि टाढा बाटो बाइकमा हिँड्दा।
सो आजलाई भिडियो यतितिर बन्द गर्न चाहेँ। सकेसम्म अब अलि राम्रो बनाएर भिडियो हाल्ने ट्राई गर्छु। तपाईँले भिडियो लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, मायालाई माया देखाउनु होला होइन। कति राम्रो रहेछ तिमी त मम्मी मभन्दा नि, कति राम्रो रहेछ मभन्दा। ल बाई बाई भन्नु, बाई बाई भन्नु।
बाई बाई
कस्तो
बाई बाई भन्न पनि जान्दिनँ नि त।
नाक बुझे हो, अरू चल्ने चल्ने अब डाइरेक्ट बाइकमा नि आउने। अनि अब अलिकति हाइटमा नि भयो नि त हामी बसिरहेको भन्दा त, त्यही भएर चाहिँ अलि गाह्रो भयो। अब एकछिन रेस्ट गर्छौँ, एकछिन होइन, अब खाना खानु भने यता यसमा पुरै रेस्ट हो। त्यसपछि अब खानाको भिडियो बनाउँछु कि गर्छु त्यो मलाई थाहा छैन। यदि बनायो भने राम्रै भयो हेर्नु होला, नत्र भने अब भोलिको भ्लगमा भेटौँला है त। भोलि चाहिँ अब हामी मुक्तिनाथ गइन्छ, अब के के गरिन्छ सबै म देखाउँछु। Bye bye, see you on next vlog. Do subscribe everyone. Bye bye.